नमस्कार, आज म तपाईहरुलाई पाथीभरा माताको दर्शन गराउँदैछु। सबैभन्दा पहिले हामीले यहाँ गणेश मन्दिरको दर्शन गर्नुपर्छ, त्यसपछि हामी माथि मुख्य मन्दिरमा जानेछौँ। गणेश मन्दिर नजिकै यहाँ अन्य मन्दिरहरू पनि छन्, तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ यसरी मजाले चाहिँ विभिन्न देवी देवताका प्रतिमाहरू राखिएको छ। सबैले यस पवित्र स्थानबाट चाहिँ दर्शन गर्नुहोला। जय पाथीभरा माता, सबैको रक्षा गरिदिनु होला। जय पाथीभरा माता, सबैको रक्षा गरिदिनु होला। यस पवित्र स्थानमा आएर मैले भिडियो बनाइरहेको छु। गणेश मन्दिर नजिकै रहेको यस पाथीभरा मन्दिरमा म छु अहिले र अब मुख्य मन्दिरतर्फ तपाईँहरूलाई म एकैछिनमा लिएर जानेछु। सर्वप्रथम यहाँ हाम्रो घन्टी रहेको छ। घन्टी बजाएर गुन्जयमान बनाऊ। पाथीभरा मन्दिरको दर्शन गर्न आउँदा मैले यहाँ गणेश मन्दिर छेउमा एकजना स्थानीय भाइलाई भेटेँ है, थोरै गफ गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम के होला?
नमस्ते, मेरो नाम अमृत कार्की डोली।
हजुर, के छ?
म चाहिँ यहीँ स्थानीय।
ए, स्थानीय हुनुहुन्छ है।
हजुर।
के छ यहाँ पाथीभरा दर्शन गर्न आउनेको घुइँचो कस्तो छ आज भोलि?
आज भोलि चाहिँ तपाईँको यो त्यति पहिलेको जस्तो छैन। अहिले असार साउनले गर्दाखेरि है, घराइसी कामले गर्दाखेरि त्यति धेरै आउनु भएको छैन। पहिले चाहिँ एकदम भिडमा भिड हुन्छ। तैपनि अहिले शनिबार र मङ्गलबार चाहिँ थोथोरै आउने गर्नुहुन्छ, पहिलेको जति चाहिँ होइन, अलिक 30% आउनुहुन्छ।
ए, अलिक भनेपछि जे होस् यसमा पनि अलिकति सिजनले असर गर्छ होइन?
हजुर, सिजनले असर गर्छ तपाईँको। अहिले अब यो असार मासमा चाहिँ मानो खाएर मुरी उब्जाउने भन्छन् है, सबैजना घराइसी काममा व्यस्त हुनुहुन्छ, त्यही भएर पनि प्रायः आउनुभएको छैन।
ए, हो, ए, अनि नि भाइ, यहाँ खास गरी कुन कुन ठाउँबाट दर्शनार्थीहरू आउनुहुन्छ?
यहाँ तपाईँको नेपाल अधिराज्यभरिबाट आउनुहुन्छ दर्शनको लागि चाहिँ है। तपाईँको यो काठमाडौँदेखि लिएर पोखरा, पश्चिम पूर्व सबै महाकाली सबै ताप्लेजुङदेखि पनि आउनुहुन्छ, धेरै मात्रामा सबै ठाउँबाट आउनुहुन्छ।
हजुर, जस्तो नि अहिले धेरैजनालाई चाहिँ थाहा नहुन सक्छ, पाथीभरा माताको दर्शन गर्न आउँदाखेरि सुरुमा यो हाँस पोखरी नजिकै रहेको यस गणेश मन्दिरमा दर्शन गरेर माथि मुख्य मन्दिरमा जानुपर्छ भन्ने छ होइन?
हजुर। हजुर।
खास गरी यस बारेमा बताइदिनुहोस्।
पहिले चाहिँ अब दर्शन गर्न आउँदाखेरि चाहिँ पहिले सिद्धादेवी गणेशको है पूजा गरेर जाने भनेर भन्नुहुन्छ सबैजना। अनि त्यही भएर यहाँ गुरुहरूले पनि त्यही भन्नुहुन्छ, पहिले चाहिँ यहाँ सिद्धादेवी गणेश यहाँ उत्पन्न भएको हो है, अनि त्यहाँदेखि चाहिँ पहिले यहाँ पूजा गर्ने, अनि त्यस पछाडि चाहिँ माथि मन्दिर माथि जाने।
हजुर, यो पाथीभरा माताको कृपाले चाहिँ यहाँलाई कुशल होस्, मङ्गल होस्।
हजुर हुन्छ, धन्यवाद। हजुरलाई पनि welcome छ हाम्रो यस रोङ गाउँपालिका लगायत पाथीभरामा।
हस्, धन्यवाद। हस्, धन्यवाद। म यतिखेर इलामको रोङ गाउँपालिका वडा नम्बर 3 स्थित यो हाँसपोखरी नजिक रहेको गणेश मन्दिरमा आइपुगेको छु। यहाँ एकजना गुरुसँग मैले भेटेँ, यो मन्दिरको बारेमा केही कुराहरू बुझ्न गइरहेको छु। गुरु नमस्कार, हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम शेखर अधिकारी।
हजुर, यहाँ तपाईँ पुजारीको रूपमा हुनुहुन्छ है।
हजुर।
गुरु, यहाँ पाथीभरा माताको दर्शन गर्न आउँदाखेरि पहिले यहाँ दर्शन गरेर माथि जानुपर्छ भनिन्छ होइन, यसबारे थोरै भक्तजनहरूलाई बताइदिनु न।
अब यहाँ हाँस पोखरीमा आएर पहिले यहाँ गणेशको पूजा गरेर माथि पाथीभरा गएपछि तपाईँलाई जुन मिल्नुपर्ने फल त्यो चाहिँ राम्रोसँग मिल्छ। यहाँ पूजा नगरी गइयो भने त्यो फल मिल्दैन भन्ने कुरो अब इतिहास छ होइन।
यहाँ चाहिँ कुन कुन देवता हुनुहुन्छ?
यहाँ सिद्धदेवी हुनुहुन्छ, गणेश हुनुहुन्छ, महारानी हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ, शिवजी हुनुहुन्छ।
ए, खास गरी नि गुरु, अब यहाँ भक्तजनहरूको चहल पहल, तपाईँ यहाँ पुजारी भएर बसिरहँदाखेरि कुन समयमा अलिक बढी भक्तजनको चहल पहल हुन्छ?
यो वैशाखदेखि लगभग जेठ अन्त्यसम्म चाहिँ अलिक भक्तहरू भिड लाग्छ नवरात्रामा। अनि
ए हुन्छ, गुरुलाई धेरै धेरै धन्यवाद। यहाँ जति पनि भक्तजनहरू हुनुहुन्छ होइन, गुरु लगायत सम्पूर्ण भक्तजनलाई चाहिँ पाथीभरा माताले रक्षा गर्नुहोस्।
पाथीभरा माताले सबैलाई रक्षा गर्नु, सम्पूर्ण जनतालाई माता पाथीभरा रक्षा गर्नु, सोचेको आँटेको सबै पुरा होस् माता कृपाले।
ओके, धन्यवाद। यहाँ देख्न सक्छौँ यसरी भद्रपुरबाट चाहिँ हाम्रा बहिनीहरू दर्शन गर्न आएका छन्। ल म अहिले देखाउँछु है। एकचोटि बुनुहरूबाटै सोध्नु पर्यो, कुन ठाउँबाट होला?
हामी भद्रपुर चन्द्रगढीबाट।
भद्रपुर चन्द्रगढीबाट। कतिजनाको टोली छ यहाँ?
हामी 5 जना।
5 जना है।
हजुर।
अनि जस्तो बुनुहरू नि यहाँ पाथीभरा दर्शन गरेर माथि पनि पुगिसकेको?
होइन नि, यहाँबाट स्टार्ट गर्ने हो नि त।
ए, पहिले यहाँ दर्शन गर्नु पर्यो अनि माथि जाने है।
यहाँ गणेश मन्दिरलाई पहिला गणेश भगवानलाई ढोक्नुपर्छ अनि मात्रै पूजा लाग्छ क्या।
ए ल, भक्तजनहरूले यो अलिकति विधि पनि बुझ्नु होला है।
त्यही भएर।
तपाईँहरू यहाँ दर्शन गर्न आउनुभयो भने सुरुमा गणेशको दर्शन गर्ने अनि माथि मुख्य मन्दिरमा जाने, त्यसो गर्यो भने चाहिँ विधिपूर्वक पूजा गरेको मानिन्छ है। मैले बुनुहरूसँग कुराकानी गरेँ, यता पनि झलास एकचोटि चाहिँ देखाइदिउँ है त। ल ओके, जय पाथीभरा माता है त। देख्न सक्छौँ भक्तजनहरू यतिखेर दर्शन गर्दै हुनुहुन्छ इलामको रोङ 3 स्थित पाथीभरा मन्दिरमा। भक्तजनहरू मजाले यहाँ दर्शन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, पाथीभरा माताको कृपाले यहाँहरू सबैको कुशल होस्, मङ्गल होस्।